खालि किसान लिएको छ, मजदुर लिएको छ, हैन, अभियन्ताहरू एक दुईजना लिएको छ। हाम्रो त डक्टरै डक्टर भएको पार्टी, हाम्रो त त्यसो भन्दा मैले फेरि त्यो तपाईँको छैन डाक्टर र इन्जिनियरलाई यस्तो उस्तो भनेको देख्छु, त्यो सबै कुरा गलत। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीले, हाम्रो यो श्रम संस्कृति अभियानले, अब अलिअलि त ठुलै कुरा गरे जस्तो हुन्छ होला, यसले मात्रै यो देशलाई उन्नतिको शिखरमा पुर्याउँछ। तपाईहरुले कुरा होइन काम हेर्नुहोस्, कुरा होइन काम हेर्नुहोस्, तपाईहरुले व्यवहार हेर्नुहोस् है, आश्वासन होइन व्यवहार हेर्नुहोस्। यहाँहरू सबैजनालाई त्यो कुराको संकेत भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ अघि भर्खर आउँदै गर्दाखेरि एउटा कुरा के हुँदै थियो त्यहाँ भन्दाखेरि उहाँले मलाई त भन्नु त भएन, आउँदै गर्दा हामीसँगै सँगै हिँड्ने मित्रले भन्नुभयो अब पहिचानको कुरा त सकिएको त होला नि भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ भने होइन, त्यहाँ कुराहरू गर्दै हुनुहुन्थ्यो। भन्छु त्यसो त्यसै भन्नु ल है, सबैजना उभिराख्नै भएको छ, किनभने यहाँ अगाडितिर हामीले कुर्सी राखेका छैनौँ, राख्नु पनि हुँदैन भन्छु म त। बस्दा पनि भुइँमा बस्दाखेरि रिचार्ज पनि भइँदो रहेछ। चुनाव चिन्है माटो लिएर आएको कि अनि माटोमा लुटपुटी हिँड्छु, अनौठो लाग्छ। र यहाँहरू उभिराख्नै भएको छ, सबैजना बस्नु भएको छ भने तपाईँहरू पनि उभिदिनुहोस् प्लिज है। त्यता चाहिँ नउभिनु, फेरि बाल्कनीबाट झरिन्छ। ल एकचोटि अहम भनौँ त। नलजाइकन देशको लागि गाउनुहोस् है, देशको लागि गाउनुहोस्। अरूले देख्छ कि भनेर लाज हुन्छ भने आँखा चिम गर्दा पनि हुन्छ। सबैले गाउनु होला एकै हिसाबमा। धुलो होइन यो मेरो देशको माटो हो। मैले गाइसकेपछि गाउनु न, त्यसपछि थाहा हुन्छ के गाउने भनेर। फेरि ट्राई गरौँ ल, अलिक बेटर फिलमा गीत भन्ने मुखले गाउने होइन, मनले गाउने हो। मनभित्रबाट गम्भीर भएर गाउने हो, राम्रो सुनिन्छ। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। चोरी खाने धोका दिने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने होइन यो हिलो होइन यो मेरो देशको माटो भनेर जहाँ उभिनु भएको छ त्यही बस्दा पनि हुन्छ है। मैला होइन यो, फोहोर होइन, आफ्नो देशको माटो हो है। विश्वमा यस्ता मानिसहरू लाखौं करोडौं छन् जसको देश छैन, माटो छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीसँग त कमसेकम यो देश छ, माटो छ।
त्यसले गर्दाखेरि यो धुलो होइन माटो होइन भनेर अब म अलिक लामो बोल्नेवालामा छु आज, त्यसले गर्दाखेरि खुट्टा दुख्यो भने त्यहीँ बसिदिनु होला। यो गीतले भने जस्तो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो गीतले भने जस्तो ढाँटी खान कहिले नपरोस्, चोरी खान कहिले नपरोस्, असिन पसिन बरु म भारी बोक्ने छु, हस्याङ र फस्याङ भारी बोक्ने छु, तर अरूको अगाडि भिख माग्दै हात फैलाउने छैन, ढाँटेर खाने छैन, चोरेर खाने छैन। हामी यो प्रतिबद्धताका साथ श्रम संस्कृतिको अभियानलाई अगाडि बढाइरहेका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब माङसेबुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यहाँहरूले अत्यन्तै उल्लासमय वातावरणमा हामीलाई हृदयदेखि नै स्वागत गर्नुभएको छ। सम्पूर्ण आयोजक टिम जे जतिले चाहिँ यहाँ दुःख गर्नुभएको छ, सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ठाउँ राम्रो हुनका लागि मान्छेको मन राम्रो हुनुपर्छ। त्यो ठाउँमा बस्ने मान्छेको मन राम्रो हुनुपर्छ। मान्छेको मन राम्रो छ भने पक्कै पनि त्यो ठाउँ स्वर्ग जस्तो ठाउँ हो। त्यस्तो एउटा राम्रो ठाउँ जुन ठाउँमा मैले आज समेत गरेर जम्मा जम्मी 3 चोटि आएको छु। पहिला पनि म यहाँ आएको थिएँ, तपाईँहरूलाई स्मरण छँदैछ, मैले भनिरहनु पर्दैन किन आएको थिएँ भन्ने कुरा। र आज पनि फेरि मैले यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै आफूलाई भाग्यमानी सम्झेको छु। मलाई लाग्छ यहाँहरूलाई पनि अल्छी लागेको छैन होला, नरमाइलो लागेको छैन होला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई स्वागत गर्दाखेरि खालि यो फुलमाला र खदा लगाएर स्वागत गर्नुहुन्छ, अब नगर्नु न भन्दा पनि झन् साह्रो गर्नुहुन्छ, ल गर्नुहोस् है भन्नु पर्ला कि क्या हो अब है। यहाँ सबैजनाले मलाई फुलमाला लगाइदिन चाहनु भएको थियो, मैले अरूलाई पनि लगाइदिनु भनेर भनेको थिएँ। म मात्रै विशेष मान्छे होइन, यहाँ सबैजना विशेष मान्छे हो। म एउटा तपाईँ जस्तै श्रमदाता मात्रै हुँ है। मलाई त्यस्तो ठुलो मान्छे नसम्झिदिनु होला कृपया, म त्यो भन्न चाहन्छु। यो यत्रो धेरै लिएको फुलमाला हामी सबैले बाँडेर लाउँदाखेरि कति राम्रो देखिन्छ, सबैको गलामा माला, एउटै मान्छेको यति यति तपाईँको चाहिँ माला भएको राम्रो देखिँदैन। हामी त्यसरी पनि चाहिँ समानतामा विश्वास गर्छु। म यहाँहरूलाई आफ्नो परिचय यसरी पनि दिन चाहन्छु। आउँदै गर्दा त्यहाँ पर भन्ज्याङमा, भन्ज्याङ नै भन्दो हो क्यार, त्यहाँ पर होइन, एकजना चेलीले श्रम संस्कृति, अहिले त हामीले पार्टी भनेका छौँ, धरानमा एउटा सानो पार्क ढुङ्गा बोकेर बनाएको पार्कमा मैले विभिन्न समयमा काम गर्दै गर्दा खिचिएका तस्बिरहरूलाई फेसबुकबाट होइन साथीहरूले खिच्छन्, अब पत्रकार साथीहरूले सङ्कलन गरेर हामीले चाहिँ नि फोटो त्यहाँनिर चाहिँ फ्रेमिङ गरेर सम्झना होस् भन्न खातिर एउटा मायाको चिनो जस्तो बनाएर फोटो त्यहाँनिर चाहिँ बिक्री वितरण गरिन्छ। त्यहाँबाट निस्केको मुनाफाले हामी अलि गरिब दुखी छोराछोरीहरू, गरिब दुखी चाहिँ विद्यार्थीहरूलाई कापी कलम किनिदिन्छौँ। त्यहाँबाट एउटा फोटो लिएर उहाँले चाहिँ नि दियो लगाएर होइन धुप बालेर राखिराख्नु भएको रहेछ। उहाँले भन्नुभयो भगवान जस्तो लाग्छ तपाईँ, भन्नुभयो म भगवान होइन है, म पनि तपाईँ जस्तै एउटा मान्छे हुँ, जो तपाईँ जस्तै तपाईँको छैन छ, तपाईँ जत्रै छ, तपाईँभन्दा फरक कुनै पनि हालतमा कुनै पनि तपाईँको चाहिँ अर्थमा छैन। आज म यो टी सर्टमा आएको छु, यही टी सर्ट लगाउने त्यहाँ थुप्रैजना हुनुहुन्छ, उहाँहरू सबैजना हर्क साम्पाङ हो। तपाईँहरू पनि यो टी सर्ट लगाउने हो? यदि लगाउने हो भने तपाईँहरू पनि श्रमदाता बन्नुपर्छ है। म त्यहाँ उभिराख्ने त्यो एकजना सर र ममा केही पनि फरक छैन। म भगवान होइन, म ईश्वर होइन, म एउटा सिर्फ यो देश बनोस् भनेर दुःख गर्ने एउटा श्रमदाता हुँ। त्यसरी मलाई सम्झिरहनु पर्ने, पुजिरहनु पर्ने आवश्यकता छैन। म यहाँहरू सबैजनाले यो निवेदन गर्न चाहन्छु। केही छैन, चेलीलाई धेरै धेरै धन्यवाद छ। उहाँको नाम पनि मैले सोध्न भ्याइनँ, हतारमा थियौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि भर्खरै हामीले एउटा गीतबाट हाम्रो कार्यक्रम सुरु गर्यौँ। दीप प्रज्वलन पछाडि हामी एउटा गीत गाएर यो कार्यक्रमको उद्घाटन गर्यौँ। त्यो गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने बोलको थियो। त्यसको अर्थ यहाँहरूले बुझ्नु भएको छ, शब्दको अर्थ सबैले बुझ्दछ। यतिखेर तपाईँको छैन त्यस्तो होइन नबुझ्ने मान्छे यो जमानामा कोही पनि हामी छैनौँ, सबैलाई थाहा छ। तथापि म के भन्न चाहन्छु भने हाम्रो धरती है, जहाँ हामी उभिएका छौँ यो धरती हाम्रो हो, हामी माथिको आकाश पनि हाम्रै हो। हाम्रो धरती हाम्रो आकाश तबसम्म रहन्छ तर जबसम्म हामी श्रम गरिरहन्छौँ। यदि हामी श्रम र श्रमदान गर्दैनौँ भने हाम्रो न धरती रहन्छ न आकाश है। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताहरूलाई भन्न चाहन्छु, सधैँभरि श्रमशील रहिरहनुहोस् र समाजलाई श्रम सिकाउनुहोस्। श्रम गरिरह्यौँ भने मात्र यो धरती हाम्रो हुन्छ र धरती माथिको आकाश हाम्रो हुन्छ। आकाश हाम्रो हुनका लागि पहिला धरती हाम्रो हुनुपर्छ। हाम्रो धरती नै छैन भने होइन, हाम्रो माटो नै छैन भने, हाम्रो देशको भूगोलै छैन भने हामी माथिको आकाशको परिकल्पना मात्रै हो, त्यो हाम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि म सबैलाई त्यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनाले मलाई लाग्छ मैले भन्न खोजेको कुरा बुझ्नुहुनेछ। अब यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू छन् भन्नुपर्दाखेरि गर्नुपर्दाखेरि। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन। कतिलाई लाग्छ कार्यकर्ता बनाउनु इलाम आयो भन्न लाग्ला, मलाई कार्यकर्ता चाहिँदैन। मैले अघि भने, भर्खर भने, म तपाईँ जस्तै मान्छे हुँ, मलाई कुनै अर्थमा तपाईँभन्दा ठुलो नेता नसम्झिनुहोला। कृपया मेरो दुई हात जोडेर यहाँहरू सम्पूर्णलाई सहृदय हार्दिक अनुरोध छ। श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन। मैले अविश्वास, भ्रष्टाचार, बेथिति, अराजकता, गुन्डागर्दी, अन्याय अत्याचारको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। यो देश हराएको यो देश खोज्दै खोज्दै आज म इलामको माङसेबुङ भन्ने गाउँपालिकाको यो अत्यन्तै राम्रो ठाउँमा आइपुगेको छु। यहाँहरू जस्तो देशभक्त मानिसहरूलाई भेट्न पाउँदा अत्यन्त हर्षित छु। पार्टी बनाउन आयो, पार्टी बनाउन आयो, पार्टी खोल्यो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। होइन, म पार्टी बनाउन आएको, म त यो भत्किएको यो देशलाई बनाउन आएको छु। टुक्रा टुक्रा भएको यो देशलाई जोड्नका लागि म कुदिरहेको छु। श्रमदाता खोज्दै खोज्दै, देशभक्त मानिसहरू खोज्दै खोज्दै म यहाँ आइपुगेको कुरा म निवेदन गर्न चाहन्छु। पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थहरूले, पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थहरूले वर्ग विभिन्न चाहिँ बहानामा हामी फुटेको छौँ। आज हामी फुटेका छौँ। यसरी चाहिँ फुटेको यो देशलाई, यो समाजलाई जोड्नका लागि निस्केको एउटा मान्छे हुँ म। र त्यो सपना बोकेर एउटा श्रमको संस्कृति लिएर हिँडिएको मान्छे, कुदिहिँडेको मान्छे हुँ म। ए नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, ए इलामेली दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु, मलाई देखेर नलुक्नु, मलाई सुनेर कान नथुन्नु। म तपाईँलाई बिउजाउन आएको छु, म तपाईँलाई उठाउन आएको छु र म तपाईँलाई यो देशका लागि जुटाउन आएको मान्छे हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ। कहिले पार्टीले हामीलाई लडायो त कहिले जातिले हामीलाई लडायो, कहिले धर्मले लडायो त कहिले वर्ग अनि कहिले व्यक्तिगत स्वार्थले लडायो। हामी फुटेर एकअर्काको दुश्मन बनेर, एकअर्काको रगतको प्यासा बनेर चाहिँ लडिरह्यौँ, कट्टामार गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ, हजारौँ हजारको सङ्ख्यामा शहीद बनिरह्यौँ। तर छिमेकी मुलुकहरू, उत्तरतर्फको चाइनाले हामीलाई विकास र समृद्धिमा थोरैमा पनि 150 वर्ष अगाडि ऊ निस्केर गइसक्यो, हामीलाई पछाडि छोडिसकेको अवस्था छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति पछाडि छोडिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई पार्टीको कुरा गर्नुभन्दा पनि एकताको कुरा गर्नका लागि आएको कुरा निवेदन गर्न चाहन्छु। अब तपाईँ हामी हाते मालो गरेर अब यो देश निर्माणमा जुट्नुपर्छ, यो देश बनाउने अभियानमा हामी जुट्नुपर्छ र सारा संसारले देखिन्जेल, सारा संसारले विश्वले देख्ने गरी हामीले श्रम र श्रमदान गर्नुपर्छ र हामीले सारा विश्वले सुन्ने गरी एकताको गीत गाउनुपर्छ। हाम्रो धरती हाम्रो आकाश भनिदिनुहोस् त।
मैले सुनिन, सारा संसारले सुन्ने गरी भन्नुपर्छ, हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। धन्यवाद। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँको चाहिँ यो देश बनाउनतर्फ लाग्छौँ, अब यो देश उठाउनतर्फ लाग्छौँ, हामी फुट्नु हुँदैन। म सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको खुट्टा दुख्यो, अल्छी लाग्यो, ए नत्र म फेरि गीत पनि सुनाइहाल्छु र नि है। अलि अनौठो खालको कार्यक्रम हुन्छ हाम्रो, अरूको जस्तो हुँदैन है। अहिले भर्खरै एउटा मैले पुरानो मेरो एउटा गीत पनि हो त्यो है, गीत हो, त्यसको मैले यहाँ तपाईँको छैन रिङटोन पनि लगाएको छु है। म मर्दा भो मलामी कोही आउनु पर्दैन, यो देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है भन्ने एउटा त्यो मैले पहिला एउटा गीत बनाएको थिएँ कि त्यो अहिले घुमिराखेको छ, मजाले ब्याक कसले लगाइदिनु भएको हो है, ब्याक म्युजिक पनि लगाइदिनु भएको रहेछ हो। म मर्दाखेरि मलामी पनि नआउँदा हुन्छ, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है। यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति मेरो हो उति तपाईँको पनि, बेथितिले तपाईँलाई पनि पिरोलेको छ नि, यहाँका भ्रष्टाचारले, यहाँका अन्याय अत्याचार र यहाँका चाहिँ अभावले तपाईँलाई पनि उतिकै होइन दुखाएको पिरोलेको छ नि। माटो छोई माटो छोई देश खोज्न तिमी पनि आऊ है, माटो छोई देशसँग प्रीत तिमी लाऊ है भन्ने एउटा गीत छ है। त्यो गीतको स्मरण पनि मलाई ठ्याक्कै आयो कि यहाँ हो। यो देश तपाईँको हो कि होइन? यहाँ उपस्थित सबैजनाको हाम्रो यो देश हो। यो देश बनोस् भन्ने हामीलाई पक्का लाग्छ है? लाग्छ भने अब हामीले पक्कै पनि श्रम संस्कृतिमा जोडिएर श्रम गर्नुपर्छ। यो देशमा हामीले काम गरेनौँ, गफ धेरै गऱ्यौँ, गफ त कति गऱ्यौँ गऱ्यौँ कति गऱ्यौँ गऱ्यौँ, यति गफ गऱ्यौँ कि नेपालमा जतिको गफ गर्ने मान्छे संसारमा कहीँ पनि छैन है। म लेखेरै दिन्छु, नेपालको जतिको खतरा भाषण गर्ने नेता कहीँ छँदै छैन, नेपालमा जतिको जान्ने बुझ्ने कहीँ छँदै छैन। जुनै पनि विषयमा हामी 5-5 घन्टा भाषण गर्न सक्छौँ भनेपछि थोरै ज्ञान हो त्यो। तर हाम्रो देश किन बनेन त होइन? हाम्रो देश त बनेको छैन त, छ त छैन होइन? देश बनेको छ कि छैन? तपाईँहरूलाई के लाग्छ? छैन हो। देश नबनेको सङ्केत के के हो त भन्दाखेरि तपाईँलाई कसैले अन्याय गर्छ र तपाईँले न्याय माग्न जाँदाखेरि होइन तपाईँले न्याय पाउनुहुन्न भने त्यो देश बनेको होइन है। यहाँ तपाईँलाई कोही कसैले होइन लात्तै लात्ताले हान्छ, मुक्का मुक्काले हान्छ, टाउको फुटाइदिन्छ ढुङ्गै ढुङ्गाले हानेर। तर प्रहरी चौकीमा तपाईँको छैन गएर उजुरी दिनुभयो भने प्रहरी चौकीले उजुरीले पनि लिन मान्दैन, तपाईँलाई सोध्छ पहिला तपाईँ कुन पार्टीको मान्छे हो, बा त्यो कुट्ने मान्छे त गृहमन्त्रीको पार्टीको पो हो कि भनेर उसले इन्भेस्टिगेसन गर्छ, अनि मात्रै तपाईँको छैन उजुरी दर्ता गर्छ। भनिसकेपछि देश बनेको छ। यहाँ कानुनी न्याय छ, यहाँ सामाजिक न्याय छ, यहाँ सांस्कृतिक न्याय छ? छैन। यदि न्याय छैन भने त्यो देश बनेको छैन भन्ने सङ्केत हो आदरणीय दाजुभाइ दिदीबहिनी। हामी यति राम्रा राम्रा नानीहरूलाई पढाइरहेका छौँ है। यी नानीहरूको आमा बाउले पक्कै पनि खाएर पढाउनु भयो या नखाइकन पढाउनु भयो या चाहिँ नि होइन कस्तो आर्थिक अवस्था छ त्यो अध्ययन गर्नुपर्ने अवस्था हो। यी नानीहरूलाई हामी चाहिँ खाइ नखाइ पढाउँछौँ हामी अभिभावकले। पढिसकेपछि नानीहरूले चाहिँ डिग्री हासिल गरिसकेपछि यो देशमा रोजगारी पाउँछ, गरिखाने वातावरण छ छैन भनिसकेपछि त्यो देश नबनेको अवस्था हो। त्यो देश नबनेको सङ्केत आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब बाटो त अरूतिर पनि बनेको छैन, बाटोको पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ होइन। हामी राम्रो घर बनाउँछौँ, है। घर पुरा टाइलको बनाउँछौँ, कोरिया जान्छौँ, कता कता जान्छौँ, ज्याला मजदुरी गर्छौँ, के के गर्छौँ। भरे घरबाट निस्किसकेपछि हिलै हिलो भएको बाटोमा हिँड्नुपर्छ। त्यो देश बनेको अवस्था हो? होइन। हामी सरकारी अस्पतालमा गएर उपचार गर्नु पर्यो भने लाइन बस्दा बस्दा अदालतमा गएर मुद्दा धाउँदाखेरि जस्तो तपाईँको चाहिँ तारिक धाउनुपर्छ, त्यस्तै किसिमले धाउँदा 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 भइन्छ। ठुला बडा छ भने राम्रो हेर्छ, होइन भने हेर्छ है। शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, यी सम्पूर्ण इन्डिकेटर्सले के देखाउँछ भने देश अझै बनेको छैन। देश किन बनेको छैन त भन्दाखेरि हामी सबैजना मान्छे के भयौँ त भन्दाखेरि होइन, कसरी सर्टकट अपनाएर होइन, कसरी चाहिँ नि झ्वाम पारौँ भन्ने खालको चाहिँ मानसिक तपाईँको चाहिँ नि त्यो खालको चाहिँ हाम्रो मनोविज्ञान रहिरहेको कारणले गर्दाखेरि, त्यो खालको तपाईँको चाहिँ हाम्रो सामाजिक मनोविज्ञान रहिरहेको गर्दाखेरि हाम्रो देश नबनेको हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो श्रम संस्कृतिलाई बुझ्ने कोसिस गर्नुहोस्। अब यहाँ कति आउनु भएको होला, म त पार्टीको यो मान्छे पो त यसको कुरा के सुन्नु भनिराख्नु भयो होला। भयो, छोडिदिनु, छोडिदिनु, त्यस्तो कुरा छोडिदिनु। त्यस्तो कुरा हामीले 70 वर्ष सुन्यौँ, 80 वर्ष सुन्यौँ, पार्टीको भाषण सुन्यौँ। यो नेताले सिङ्गापुर बनाउँछु भन्यो, ऊ नेताले स्विजरल्यान्ड बनाउँछु भन्यो, कसले चाहिँ जापान बनाउँछु भन्यो, कसले के बनाउँछु भन्यो, तर बन्यो। हामीलाई त्यस्ता देश बनाउनु पनि छैन, हामीलाई नेपाल चाहिँ उन्नत बनाउनु पर्ने पनि हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो श्रम संस्कृति भन्छ, यो श्रम संस्कृति भनेको चाहिँ के हो होइन? यहाँ त बुझ्दै गाह्रो भयो है। बोर त लागेको छैन होला युवाहरू, बोर लागेको छैन होला। ट्राई टु अन्डरस्ट्यान्ड है, बुझ्ने कोसिस गर्नु होला। युवाले बुझेन भने फेरि देश बन्नेवाला छैन है, बुढाबुढीले मात्रै बुझेर बन्नेवाला छैन, ध्यान दिनु होला। अब यो श्रम संस्कृति भनेको के हो भन्दाखेरि सरल भाषामा भन्छु म, श्रम संस्कृतिको धेरै परिभाषा हुन सक्छ, तपाईँ आफै पनि यसलाई परिभाषित गर्न सक्नुहुन्छ, तर मेरो मुखबाट मैले भन्नुपर्दा चाहिँ अल्छी मान्छेलाई परिश्रमी बनाउने, काम होइन गफ गरेर पैसा कमाउन चाहने मान्छेलाई होइन गफ गरेर होइन है, कामै गरेर पैसा कमाउनु पर्छ भन्ने बनाउने कुरा बुझ्नुभयो नि है। दिनभरि डुलेर मिठो मिठो खानु खोज्ने मान्छेलाई होइन डुलेर खानु हुँदैन, काम गरेर खानुपर्छ, खेतबारीमा भए पनि जहाँ हुन्छ जस्तो हुन्छ होइन, काम गरेर खानुपर्छ भन्ने बनाउने एउटा मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। अब अर्को कुरा गर्नुहुन्छ भने श्रम संस्कृति के हो त भन्दाखेरि श्रम संस्कृति भनेको अल्छी मान्छे ठग्छ क्या, अल्छी मान्छेले ठग्छ। तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ गफ गरेर खानु मन लाग्छ, गफ गरेर खाने मान्छेले ढाँट्छ ढाँट्छ, ढाँट्ने मान्छेले ठग्छ। ठग्ने मान्छेले जागिर पायो भने पनि घुस खान्छ, भ्रष्टाचार गर्छ होइन। हामी जस्तो राजनीतिमा आयो भने त उसले त झन् साह्रो देशै बेचेर खाइदिन्छ। अहिले भइराखेको त्यही हो, नदी नाला सबै बेचेर हाम पार्नु कारण त्यही हो। अब म त्यसमा पनि आउँछु। त्यसले गर्दाखेरि श्रम गरेर एउटा मान्छेलाई हामीले चाहिँ जाँगरिलो र पौरखी बनाउनु पर्छ भन्ने संस्कृति, जुन संस्कृतिले एउटा मान्छेलाई इमान्दार र होइन मान्छे जिम्मेवार मान्छे बनाउँछ भन्ने संस्कृति श्रम संस्कृति हो। यो श्रम संस्कृति भनेको पार्टी रहेछ, चुनाव चिन्ह माटो लिएर आएको रहेछ, भोट दिनुपर्ने रहेछ नि त्यस्तै रहेछ भन्ने होइन। हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मान्छेलाई हामीले मन र मस्तिष्कबाट, मुटु र तपाईँको छैन टाउकोबाट हामी परिवर्तन गर्न चाहन्छौँ। एउटा मान्छेलाई परिवर्तन नगरिकन देश परिवर्तन हुँदैन। मान्छेलाई परिवर्तन गर्नु भनेको उसको लुगा परिवर्तन गर्दैन तपाईँको परिवर्तन हुँदैन, उसको सोचाइ परिवर्तन गरिदिनुपर्छ हामीले। हामी तयार हो? सबैजनालाई म भन्न चाहन्छु, सबैले जोडेर भन्नुहोस्, हामी तयार हो, हामी तयार हो। हो, देश बनाउँछु, देश परिवर्तन गर्छु भनेर गफ लाएर हुँदैन। देश परिवर्तन गर्नका लागि एउटा व्यक्ति परिवर्तन हुनुपर्छ। व्यक्ति परिवर्तन हुनु भनेको छैन होइन, आज फाटेको लुगा लगाएको छ भोलि राम्रो लुगा लगाउनुलाई देश व्यक्ति परिवर्तन भएको मानिँदैन। आज गरिब छ भोलि चाहिँ तपाईँको छैन होइन गरगहनाले सजेर महँगो गाडीमा चढेर हिँडेकोलाई व्यक्ति परिवर्तन भएको मानिँदैन। व्यक्ति परिवर्तन हुनका लागि उसको सोच विचार परिवर्तन गर्नुपर्छ। त्यो सोच विचार परिवर्तन गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई बोलाइरहेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। हिजो धरानलाई जगाउनका लागि 10 वर्षसम्म मैले एक्लै एक्लै कराउँथेँ। आज यो देशलाई फेरि जगाउनका लागि फेरि कराइरहेको छु।
यो आवाजमा तपाईँको पनि आवाज मिसाउनु पर्छ कि पर्दैन तपाईँले? कि म एक्लै कराइराख्नु पर्ने हो यो देशमा सधैँ? यदि त्यसो हो भने हामी अब करोडौंको संख्यामा श्रम संस्कृति जिन्दाबाद भन्नुपर्छ। श्रम संस्कृति, श्रम संस्कृति। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो देशलाई विदेशी ऋणदेखि मुक्त गरेर, विदेशी अनुदानको भरमा गर्ने विकासदेखि मुक्त गरेर हामी आफैले यो ठाउँ बनाउन सक्छौँ, हामी आफैले यो देश बनाउन सक्छौँ भन्ने जागरण हो श्रम संस्कृति। म यहाँहरूलाई त्यो कुरा निवेदन गर्न चाहन्छु। आफ्नो देश आफैले बनाउने हो। विदेशीको तपाईँको छैन ऋण दिन्छ एडिबीले, वर्ल्ड ब्याङ्कले दिन्छ अनि ठेकदारले देश बनाइदिन्छ भन्ने चेतना होइन। हामी आफैले, जनता आफैले बनाउनु पर्छ भन्ने चेतनालाई श्रम संस्कृति भन्छ। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य बोल्नका लागि मान्छे हामी डराउँछ। हाम्रो के छ भन्दाखेरि साँचो कुरा बोल्ने बित्तिकै विरोध गरिहाल्नु पर्ने। साँचो कुरा गर्ने मान्छेलाई कसैले मन पराउँदैन हाम्रो समाजमा, हो कि होइन? किनभने हामीलाई बानी सधैँ झुटो कुरा सुन्ने बानी मन पर्यो है। साँचो कुरा त हामीले बोल्नै हुँदैन, सुन्नै हुँदैन भन्ने भयो। श्रम संस्कृति त्यो संस्कृति हो जसले तपाईँलाई सत्य बोल्ने बनाएर छाड्छ, सत्य बोल्ने साहस दिलाएर छाड्छ। सत्य बोल्दाखेरि एकछिन 50 जना मान्छे रिसाउँछ, 100 जना मान्छे रिसाउँछ, तर बुझ्दै जान्छ भोलिको दिनमा त्यही मान्छेको कुरा सही हुन्छ। सत्यवादी मान्छे बनाउनका लागि झुटो मान्छे बनाएर काम छैन, सत्यवादी मान्छे बनाउनका लागि श्रम संस्कृतिले भूमिका खेल्दछ। म यहाँहरू सम्पूर्णलाई यो कुराको जानकारी गराउन चाहन्छु, यो निवेदन गर्न चाहन्छु। यो देश बिग्रेको कसरी हो भने यो देश चाहिँ साँचो सच्चा मान्छे, निमुखा सोझा मान्छे बोल्दै नबोल्ने, फटा मान्छे मात्रै बोलिने है। गाउँमा हेर्नुपर्छ, 500 जना बसेको हुन्छ, 500 जनामा एकजना 5 जना फटा बोलिरहेको हुन्छ, अरू चुपो लागेर बस्छ होइन। त्यसले गर्दाखेरि उसले मनमानी गरिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सबैजनालाई भन्न चाहन्छु, अब हामी श्रम संस्कृतिको माध्यमबाट मान्छेलाई सत्य बोल्ने मान्छे बनाउँछौँ, साँचो बोल्ने मान्छे बनाउँछौँ। तपाईँहरू बोल्न तयार हो? तपाईँहरू सत्य बोल्न तयार हो? तपाईँहरू साँचो कुरा बोल्न हिम्मत गर्नुहुन्छ? हो, त्यही हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाल बिग्रेको यसले गर्दा पनि बिग्रेको छ कि हामी पेटको बारेमा मात्रै चिन्ता गरिरहन्छौँ। मेरो पेट, मेरो भात, मेरो खाना, मेरो तरकारी, मेरो पहिरन, मेरो परिवार, मेरो घर, मेरो व्यवसाय, मेरो गाडी, मेरो बारी, तर मेरो देश हामी कसैले भनेनौँ। मेरो देश कसैले भनेनौँ। यो देशमा हामीले प्रधानमन्त्री बनाएका मान्छेहरूले पनि मेरो देश भनेनन्। यो देशमा हामीले राष्ट्र प्रमुख बनाएका मान्छेहरूले पनि मेरो देश भनेनन्। जहिले भन्यो त मेरो पेट, मेरो घर, मेरो पार्टी, त्यति। त्यसले गर्दाखेरि श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले तपाईँको पेट मात्रै नभएर यो देश पनि तपाईँको हो भन्ने कुराको बोध गराउँछ तपाईँलाई। यो देश तपाईँको हो कि होइन? यदि त्यसो हो भने, यदि तपाईँ श्रमदाता हुनुहुन्छ भने त्यो श्रमदाताको अघिल के अरे टी सर्टमा अघिल्तिर के लेखेको छ भने सबैभन्दा पहिलो वाक्य नै छ, देश सोच्न सकौँ। देश त्यो टी सर्ट त्यतिकै लगाउने होइन, त्यसको अर्थ बुझ्दै गर्नु श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो टी सर्ट भनेको यति गम्भीर सन्देश बोकेर अगाडि आएको छ, त्यसको अघिल्तिरै लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँको सोचाइमा खालि म, म, मेरो पेट, मेरो परिवार, म, म भन्ने मात्रै छ, त्यो होइन। तपाईँको त्यो सोचाइभित्र तपाईँको पेट पनि राख्नुहोस्, एउटा कुनामा अबदेखि चाहिँ देश पनि राख्नु ल। तपाईँको सोचाइमा देश हुनु पर्यो, बिहान सोच्दैदेखि तपाईँको देश हुनु पर्यो, बेलुका निदाइन्जेलसम्म तपाईँको मनको कुनामा देश पनि आउनुपर्छ। त्यो देश हाम्रो मनको कुनामा नआएको कारणले, त्यो सोचाइमा हाम्रो देश नभएको कारणले यो देशमा हामीले चुनेर पठाएको नेताहरूले आशातीत काम गरेन। यदि उनीहरूले काम गरेको भए मैले एक्लै तपाईँको छैन 10-15 वर्षदेखि आवाज उठाउनु पर्ने थिएन। आज मैले श्रम संस्कृति पार्टीको जन्म गराइराख्नु पर्ने थिएन। म एउटा भोट हाल्दै बस्थेँ, म आनन्दको जीवन जिउन सक्थेँ। तर मैले आज एउटा तपस्या गरेर एक्लै एक्लै तपाईँको कत्रो कत्रो शक्तिसँग भिड्छु भनेर है। यो तरिकाले आइराख्नुपर्ने बाध्यता के भयो त भन्दाखेरि हाम्रो नेताहरूको टाउकोमा देश भन्ने सोचाइ भएन। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरू जो जति श्रमदाता बन्नुभएको छ तपाईहरू सबैको मनमा अब देश भन्ने शब्द पनि हुनुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। हो, त्यही कुरा हो, त्यही संस्कृति हो श्रम संस्कृति। अब म त बोलेको बोलेकै गर्छु, तपाईहरूको खुट्टा दुखिएको होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण इलामेली माङसेबुङ वासी आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जीहरू, म अझै केही कुरा भन्नेवालामा छु। किन भनौँ, भन्नुपर्छ, बल्ल बल्ल भेट भएको। यहाँहरू सबैजनालाई श्रम संस्कृति हाम्रो यो सङ्गठनमा, अब पार्टी नै भनौँ होइन, महाअभियानमा जोडिएर आउनका लागि म अनुरोध गर्न चाहन्छु। म त लाटा दिनभरि काम गर्ने भनौँ त सबैले। मेरो गीत सुन्नु भएको छ नि होइन? अहिले नगाउनु होला होइन, भरे गाउँला। म त लाटा दिनभरि काम गर्ने भन्नु त सबैले। तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन है। हामी लाटा मान्छे हौँ। यहाँ म सबभन्दा ठुलो लाटा यो देशको। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो? मै जस्तो लाटा बन्न तयार हो? सबैभन्दा यो देशको लाटो मान्छे हर्क साम्पाङ हो, जो चाहिँ होइन नगर प्रमुखको सेवा सुविधामा हात बातका साथ बडीगार्ड लिएर चाहिँ 10-15 जना लिएर हिँड्नु छोडेर दिनभरि पाखामा काम गर्छ, खोलामा काम गर्छ है, दिनभरि पसिनै पसिना धुस्रे र फुस्रे हुन्छ। अनि म जति लाटा कोही छ त यो देशमा? छैन। म सबभन्दा लाटा हो, यो देशको सबभन्दा लाटो मान्छे। तपाईँ पनि मै जस्तो लाटा बन्न तयार हो? तपाईँ पनि मै जस्तो लाटा बन्न तयार हो? लाटो मान्छे दिनभरि हामी काम गर्छौँ यो देश बनाउनलाई, तर बाठाहरू दिनभरि गफ गर्छन्, रातभरि गफ गर्छन्। कसरी खाने, कसरी काटेर खाने यो देशलाई, पूर्वबाट खाट्ने कि पश्चिमबाट खाने, उत्तरबाट काट्ने कि दक्षिणबाट काट्ने, आकाशतिरबाट काट्ने कि जमिनतिरबाट फोडेर खाने भनेर सोचिरहन्छन् ती बाठाहरू हुन्। अब यो सङ्गठन भनेको लाटै लाटाको सङ्गठन हो है। यो देश बनाउनका लागि तपाईँको औजार बोकेर अगाडि बढ्ने मान्छेहरूको सङ्गठन हो। त्यो सङ्गठनमा तपाईँ आउने हो। हृदयदेखि भन्नुहोला, मलाई मुख के अरे तपाईँको छैन अहिले मात्रै तपाईँको चाहिँ मुखले भन्ने होइन, मनबाट भन्ने हो। तपाईँ औजार बोक्न तयार हो? तपाईँ पसिनाको क्रान्ति गर्न तयार हो? यदि त्यसो भने तपाईँहरूलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु हाम्रो श्रम संस्कृति सङ्गठन महाअभियानमा। यो देश टाठा बाठाहरूले बिगारेको देश, अब टाठा बाठाहरूले बिगारेको देश, भत्काएको देश तपाईँ हामी जस्ता लाटा मान्छेले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, are you ready? Are you ready? हो, अब हामी बनाउँछौँ यो देश है। यहाँ धेरै मान्छेहरू छन् है। श्रम संस्कृति पार्टीमा खालि किसान लिएको छ, मजदुर लिएको छ होइन, अभियन्ताहरू एक दुईजना लिएको छ। हाम्रो त डक्टरै डक्टर भएको पार्टी हाम्रो त त्यसो भन्दा मैले फेरि त्यो तपाईँको छैन डाक्टर र इन्जिनियरलाई अपमान गर्न चाहेको होइन है। हाम्रो त यस्तो विद्वानै विद्वानको पार्टी भनेर म अहिले आउँदैछ नि, छ है। हामीलाई तपाईँको छैन देशभक्तहरूको पार्टी बनाउनु छ, हामीलाई यो देशलाई माया गर्ने मान्छेहरूको पार्टी बनाउनु छ है। बेसरी आफूलाई विद्वान सम्झने अनि देशलाई चाहिँ बेच्नका लागि असमान सन्धि सम्झौता गर्ने मान्छेहरूको पार्टी हामीलाई चाहिएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, चाहिएको छ तपाईँहरूलाई? हो, हामी गरिब दुखीहरूको पार्टी बनाउँछौँ, हामी किसानहरूको पार्टी बनाउँछौँ, हामी श्रमिकहरूको पार्टी बनाउँछौँ, हामी गरी खाने वर्गको पार्टी बनाउँछौँ, हामी व्यवसाय गर्ने मान्छेहरूको पार्टी बनाउँछौँ। हो, हामी त्यस्ता मान्छेहरूको पार्टी बनाउँछौँ, दिनभरि काम गर्ने मान्छेहरूको पार्टी बनाउँछौँ। तर देश बेच्ने मान्छेहरूको पार्टी बन्दैन, हामी बनाउँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, यस्तो उस्तो भनेको देख्छु, त्यो सबै कुरा गलत। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीले हाम्रो यो श्रम संस्कृति अभियानले अब अलिअलि त ठुलै कुरा गरे जस्तो हुन्छ होला, यसले मात्रै यो देशलाई उन्नतिको शिखरमा पुर्याउँछ। तपाईहरुले कुरा होइन काम हेर्नुहोस्, कुरा होइन काम हेर्नुहोस्, तपाईहरुले व्यवहार हेर्नुहोस् है, आश्वासन होइन व्यवहार हेर्नुहोस्। यहाँहरू सबैजनालाई त्यो कुराको संकेत भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ अघि भर्खर आउँदै गर्दाखेरि एउटा कुरा के हुँदै थियो त्यहाँ भन्दाखेरि उहाँले मलाई त भन्नु त भएन, आउँदै गर्दा हामीसँगै सँगै हिँड्ने मित्रले भन्नुभयो अब पहिचानको कुरा त सकिएको त होला नि भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ भने होइन, त्यहाँ कुराहरू गर्दै हुनुहुन्थ्यो। श्रम संस्कृतिको सिद्धान्त प्रकृति, संस्कृति, प्रविधि। प्रकृति, हामी प्रकृति पूजक हौँ। हाम्रो शरीर आफैमा प्रकृति हो। हामीलाई घामको प्रकाश चाहिन्छ, हामीलाई पानी चाहिन्छ, हामीलाई अन्न चाहिन्छ। यो शरीर आफैमा एउटा के हो त? प्रकृति हो। हामी प्रकृतिको संरक्षण गर्छौँ। हामी मान्छेलाई मात्रै माया गर्छौँ भन्ने होइन, हामी सारा प्राणीलाई माया गर्छौँ, इकोसिस्टमलाई माया गर्छौँ। किनभने यो पृथ्वी रहेन भने न तपाईँ रहने, न हामी, न श्रम संस्कृति रहन्छ, न पार्टी रहन्छ, न देश। त्यसो भएको कारणले गर्दाखेरि यो पृथ्वीको संरक्षणमा मान्छेले खेल्नुपर्ने सकारात्मक भूमिका हामी खेल्छौँ। हाम्रो देशको भूगोलको कुरा हुन्छ त्यहाँ, हाम्रो देशको सिमानाको कुराहरू हुन्छ। किनभने प्रकृति नभइकन, हाम्रो भूगोल नभइकन हाम्रो देशको परिकल्पना हुन सक्दैन। माटो बिनाको आकाश हुँदैन मित्रहरू, र माटो र आकाश छैन भने देश हुने कुरो भएन। तर हाम्रो शरीर प्रकृति भइरहँदा हाम्रो सोच विचार चाहिँ के हो त भन्दा हाम्रो सोच विचार संस्कृति हो। हाम्रो सांस्कृतिक लडाइँ, हाम्रो सांस्कृतिक तपाईँको छैन अधिकारको लडाइँ अझै जीवित छ। यो रूपान्तरित भएर गएको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु संस्कृतिको मुद्दाबाट यो देशको, यो जगतकै विकास भनेको प्रकृति, संस्कृति र प्रविधिको सम्मिश्रणले मात्रै गर्न सक्छ भन्ने सिद्धान्त, त्यो दर्शन हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि पहिचानको मुद्दा सकिएको छैन, यो कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण पहिचानवादी साथीहरूलाई, यहाँ पहिचानवादी मोर्चाको हाम्रो सर आफै पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हामी संस्कृतिलाई मेटाएर हामी जातिको रीति, जातिको संस्कृति, जातिको लिपि, भाषा, विभिन्न खालका छैन तपाईँको छैन सांस्कृतिक मान्यताहरूलाई मेटाएर हामी देशको परिकल्पना गर्न सक्दैनौँ। तपाईहरुले कसरी सयौं थुङ्गा फुलका हामी भन्ने गाउनुहुन्छ, म चाहिँ कसरी गाउँछु भने सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने दुईचोटि दोहोरिन्छ नि त होइन। म चाहिँ के भन्छु भने एकचोटि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छु, अर्कोचोटि चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अब यो सच्याउन मिल्छ भने यो राष्ट्रगीत लेख्ने के अरे तपाईँको रचनाकारलाई मेरो निवेदन छ, एकचोटि सयौं थुङ्गा फुलका हामी भनौँ। सयौं थुङ्गा फुल भनेको चाहिँ मैले एउटा उदाहरण लिएँ होइन, सयौं थुङ्गा फुलका हामी, ठिकै छ, सयौं थुङ्गा, यहाँ 100वटा थुङ्गा जोड्न सकिन्छ, तर फुल चाहिँ सयपत्रीको मात्रै भयो होइन, हो कि होइन भन्नु न। अब यहाँनिर यो सयपत्री, यतापट्टि गुलाब, यतापट्टि मखमली, यतापट्टि के भइदिएको भए अझै राम्रो हुन्थ्यो, हो कि होइन? त्यसले गर्दा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली मात्रै नभएर सयौं थरी फुलका हामी एउटै माला नेपाली पनि हुनुपर्छ भन्ने मान्यता म राख्छु। म चाहिँ त्यसरी राष्ट्रिय गीत गाइराखेको हुन्छु, तपाईहरुलाई पनि त्यसरी नै राष्ट्रगीत गाउनका लागि मेरो अनुरोध छ आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, टाठा बाठाले बेची खान लागेको देश बचाउनका लागि तपाईँ तयार हो? टाठा बाठाले भ्रष्टाचार गरी गरी घुमाई घुमाई विभिन्न खालका नीति बनाएर होइन शोषण गरिरहेको, दमन गरिरहेको यो देशलाई बनाउनका लागि तपाईँ मलाई साथ दिनुहुन्छ? हामीलाई साथ दिने हो? हामी सबै मिलेर साथ के अरे तपाईँको चाहिँ साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्ने हो? यदि त्यसो हो भने पक्कै पनि यो देश बन्छ भन्ने कुरामा दुई मत रहेन। CIA र रका एजेन्टहरू, CIA र र थाहा छ नि होइन, धेरै लामो म बोल्न चाहन्न यो विषयमा। CIA र रका एजेन्टहरूले पनि अहिले थुप्रै पार्टीहरू खोलिराख्नु भएको छ होइन। एमसीसी भन्ने थाहा छ? यो देशका नदी नाला सबै तपाईँको छैन विदेशीलाई बेची पठाएर महँगो दाममा त्यहाँबाट चाहिँ उसको के अरे दोकानबाट चाहिँ विद्युत आपूर्ति गर्ने अनि आफूले चाहिँ बत्ती बाल्ने भनेर चाहिँ ठुलो तपाईँको डङ्का पिट्ने मान्छेहरू अहिले होइन तपाईँको चाहिँ पार्टी खोलेर आउँदैछन् है। श्रम संस्कृतिले यो कुराहरू गर्न सक्छ, गर्नुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। र त्यस्ता मान्छेहरूलाई हामीले चिन्नुपर्छ। तपाईँहरूले चिन्नु भएको छ? म नाम भन्दिनँ है, नाम भन्दिनँ। बत्ती बाल्नुभन्दा ठुलो हुन्छ यो देशको सम्प्रभुता, हुन्छ कि हुँदैन है? जस्तै तपाईँलाई खानेकुरा दियो, राम्रो लाउने कुरा पनि दियो, अनि तँ चाहिँ भोलिदेखि मेरो नोकरै भन्यो भने स्वीकार्य हुन्छ तपाईँलाई? हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि हामी ललिपपमा भुल्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी ललिपपमा भुल्नु हुँदैन। हाम्रो विदेशी भूमिमा हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिना विदेशी सेनाको फाइटर आउने घरि घरि तपाईँको चाहिँ नि विमान आउने घरि के जति लगेर जाने के जति, यो त सबै तपाईँको चाहिँ नि इराक र अफगानिस्तानको कुरा जस्तो लाग्न थाल्यो है। त्यसो भएको कारणले गर्दाखेरि विदेशीको रणमैदान हामी बनाउन दिने छैनौँ। हामीलाई विभिन्न कुराहरूले तपाईँको यो कुरा याद गरिराख्नुहोस् तपाईँहरूले। श्रम संस्कृति भनेको यो माटोमा जन्मिएको पार्टी हो, माटोमा जन्मिएको तपाईँको चाहिँ शक्ति हो है। यहाँ कुनै पनि किसिमको मिसावट छैन, हुने छैन कुनै पनि कालमा। यो मेरो विचारबाट निस्केको तपाईँको छैन के अरे पार्टी हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी कोही कसैको तपाईँको छैन होइन रणभुल्लामा परेर कोही कसैको आश्वासनमा भुलेर यो देशलाई बेच्ने खालको तपाईँको छैन असमान सन्धि सम्झौता हामी गर्नेवाला छैनौँ, मान्नेवाला छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश हाम्रो आफ्नै होस् भन्ने खातिर हामी एक ढिक्का भएर अब राष्ट्रवादी मान्छेहरू आउनुपर्ने बेला पनि आइसकेको कुरा म जानकारी गराउन चाहन्छु। एमसीसी को बारेमा तपाईँहरूलाई थाहा छ नि होइन? ती एमसीसी को बोर्डमा को को थिए, को कसले बनाए होइन, त्यो पास कसरी भयो, कुन कुन दलहरूले चाहिँ पास गरे भन्ने बारेमा तपाईँहरूले पनि खोज्नुहोस्। म ती मान्छेहरूको तपाईँको चाहिँ नाम लिन चाहन्न यहाँ, तपाईँहरूले पनि खोज्नुहोस्, सबैलाई थाहा भएको कुरा भनिराख्नु पनि आवश्यक छैन। त्यस्ता मान्छेहरूले झुक्काउलान् तपाईँहरूलाई, म यहाँ खबरदारी गर्न चाहन्छु है। यो देशलाई बचाउनका लागि हामी अगाडि आउनुपर्छ, यो देशलाई बनाउनका लागि हामी अगाडि आउनुपर्छ। हामी कुटो कोदालो प्रयोग गरेर हामी चाहिँ हाम्रो देशलाई सिंचित बनाउन सक्छौँ, हाम्रो पसिना बगाएर हामी बनाउन सक्छौँ। कसैको टुक्रा तपाईँको चाहिँ हामीले थापेर हाम्रो देशको सम्प्रभुतालाई, हाम्रो देश आफ्नै हो भन्ने हाम्रो स्वाधीनतालाई हामी सुम्पने तपाईँको चाहिँ गल्ती कदापि गर्न सक्दैनौँ। त्यो भुल हामीबाट कदापि हुन सक्दैन र त्यसो गर्ने मान्छेहरूलाई हामी दण्डित गरेर छाड्छौँ। त्यसो मान्ने मान्छेहरूलाई दण्डित गर्ने हो। आवाज मैले थोरै मात्रै सुने, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। म यहाँहरूलाई यतापट्टि जेन्जीले भनेको छैन, त्यसो गर्ने मान्छेहरूलाई दण्डित गर्ने हो। यहाँहरू सबैजनालाई यो देशभक्तिपूर्ण तपाईँको चाहिँ अभियानमा हृदयदेखि स्वागत गर्न चाहन्छु। गफ गर्नेले बेचेको देशलाई अब हामीले बनाउनुपर्छ, फिर्ता गर्नुपर्छ। गफ गरेर खाने, विदेशी ऋणमा ऋणमाथि ऋण बोकाउने है, अरू देशमा जन्मिने बित्तिकै तपाईँको छैन भत्ता पाउँछ नानीहरूले, हाम्रो तपाईँको छैन हाम्रो देशमा चाहिँ जन्मिने बित्तिकै लगभग लगभग 1 लाख रुपियाँ मान्छेको तपाईँको छैन टाउकोमा थाप्लोमा आइपुग्छ सानो नानीको है। यहाँहरू सबैजनालाई यो कुराहरू बुझ्नका लागि म गर्न चाहन्छु है। अरू खुट्टा दुख्यो होला, बोर लाग्यो, तपाईँहरूले यसो विचार गर्नुहोला। अरू दलहरू जति पनि यहाँ छन् होइन, म यो हो त्यो हो भन्छ, उतै 50औं 70 वर्ष भइसकेको भिजन केही छैन उनीहरूको। एकचोटि सोध्नु न के हो भिजन भन्यो भने विदेशबाट ऋण ल्याउने बाटो बनाउने भन्छ। विदेशबाट ऋण ल्याउने कर्मचारीलाई तलब दिने भन्छ, त्यो भिजन हो है। सामाजिक अभियान छैन, सामाजिक जागरण छैन है। कसैले बोल्यो भने हतार पुलिस लगाएर तपाईँको छैन के भन्दैछ भने सुन्नु छैन, थुनी हाल्ने। यी कुराहरूले गर्दाखेरि के भइरहेछ भन्दाखेरि अब यो देशमा होइन, अब यो देशमा श्रम संस्कृतिको विकल्प नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। देशमा प्रकृतिको संरक्षण गर्नुपर्छ होइन। देशका तपाईँको नदी नालाहरू बेचेर होइन कुम्लो भर्ने किसिमको होइन, देशका हरेक इन्च माटोलाई संरक्षण गर्नका लागि अब हामी अगाडि बढ्नुपर्छ। यो देशको सम्पदा र यो देशको सम्प्रभुता दुईटै कुरा हाम्रो हातमा रहेको छ। त्यो बचाउनका लागि तपाईले साथ दिनुपर्छ हामीलाई। तपाई पनि त्यो चाहिँ तपाईको टिममा आउनुपर्छ। जो जति नयाँ हुन्छ यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब एउटा गीत सुनौँ। तपाईहरुले पनि गाउनु ल, ल सबैले गाउँ। निन्द्रा लाग्दैन मलाई, सबैले सबैले उता फर्केर बस्ने साथीहरूले पनि यता यता हेरेर गीत गाइदिनु होला। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। यो गीत सुन्नु भएको छ? फेसबुकमा हिट छ नि, सुन्नु भएको छैन? अलि उताउलो उताउलो गीत मात्रै सुन्नु हुँदो रहेछ क्या, होइन? फ्यात्त फ्यात्त भाग पर भाग पर गुइठे भन्ने गीतहरू हिट छ नि मेरो। यस्तो सिरियस गीतहरू सुन्नुहोस् है, यसमा गहिरो सन्देश हुन्छ। सबैले गाउँ है, सबैले गाउँ है। गाउन नआउने कहिले नगाउनेले पनि गाउने हो। श्रम संस्कृतिमा त गीत पनि गाउनुपर्छ, गायक पनि भइहाल्नुहुन्छ, नाच्नु पनि सिकाउँछौँ हामी। खुलेर बाँच्ने हो दुई दिनको जिन्दगी है। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, सपनीमा हजारौँ शहीद आई सोध्छन्, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सपनीमा हजारौँ शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल। सबैले सबैले जसको निम्ति हामीले आहुति दियौँ। सबैले गाउनु न सबैले। अह मजा आएन क्या, ल फेरि है। सपनीमा हजारौँ शहीद आई सोध्छन्, हो खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ मैले, के भन्नु र खोइ, कसले उनलाई मर्न लाए, कसले मार्न लाए। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सबैले गाउनु होला, सबैले गाउनु होला। विपनीमा हजारौँ आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले कोख रित्यायौँ। यो गीत ले के भन्दै थियो भने, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, सपनीमा हजारौं शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ, के भन्नु र खोइ, मैले के भन्नु र खोइ, कसले उनलाई मर्न लाए, कसले मार्न लाए। निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन, विपनीमा हजारौं आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौं, कोख रित्यायौं। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भर्खरै यो देशमा जेनजी आन्दोलन भयो, 75 जना मान्छेले ज्यान गुमायो, सयौंको संख्यामा घाइते भएर कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको हात छैन, कसैको छैन, अङ्गभङ्ग भएर अझै पनि सुतिराखेका छन्। त्यत्रो त्यत्रो शहीद भएको देश, जनयुद्धको नाममा भनौँ या जनआन्दोलनको नाममा भनौँ या जेनजी आन्दोलनको नाममा भनौँ, हजारौं हजार शहीद भएको देश, त्यो शहीदहरू आएर सपनामा तपाईँहरूलाई सोध्छ कि सोध्दैन? म मिडिया मार्फत सम्पूर्णलाई भन्न चाहन्छु, नेता बनाउँदाहरूलाई भन्न चाहन्छु, तर मलाई हरेक बेलुकी सपनामा आएर सोध्छ त्यो सपना, त्यो शहीदहरूले, खोइ त त्यो नेपाल जसको निम्ति हामीले होइन हाम्रो जीवन अर्पण गर्यौं, त्यो नेपाल खोइ भनेर सोध्छ। तपाईँहरूलाई सोध्छ? तपाईँहरूलाई सोध्छ? सोध्नुपर्छ, अब चेतनामा सोध्नुपर्छ, सपनामा सोध्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँलाई पनि पिर लाग्नुपर्छ, ती शहीदहरूको माया लाग्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण नेपालीलाई म भन्न चाहन्छु, तपाईँहरूलाई पनि ती आमाहरूले जसले आफ्नो कोख रित्याए, ती कोख रित्याउने आमाहरूले विपनामा सोधेको हुनुपर्छ, त्यो चेतनामा तपाईँलाई झकझकाएको हुनुपर्छ। त्यो शहीदले चाहेको जस्तो देश बनेको छ आज। प्रश्न गर्न चाहन्छु म सबैजनालाई, त्यो देश शहीदले चाहेको जस्तो देश बनेको छ आज? जनयुद्धको नाममा मरेका ती हजारौं शहीदहरूलाई सम्झन चाहन्छौँ हामी है। कार्यक्रमको अगाडि एक मिनट आधी मिनट उभिएर आँखा निहुराउँदैमा हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जीवनको हरेक पलमा शहीदले हामीलाई सोधिराखेका छन्, हामीले जीवनको हरेक पलमा शहीदको प्रश्नको उत्तर दिनका लागि तयार हुनुपर्छ। म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, शहीदको सपना पुरा गर्नका लागि अब हामीले श्रमको संस्कृति सुरु गर्नुपर्छ। फेरि अर्को 1000 जना मान्छेलाई हामीले चाहिँ नि बलिदान चढाउनु हुँदैन, बलि चढाउनु हुँदैन। अब भयो यो देशमा तपाईँको छैन यो देशको माटो मैले हजार चोटि तपाईँको छैन अन्जुलीमा लिएर सुँगेको छु, यो देशको माटोमा एउटै तत्त्वको कमी छ, त्यो हो नेपालीको पसिना। रगतै रगत गनाउँछ हाम्रो माटो, तर पसिनाको गन्ध मैले कहीँ पनि सुनिनँ, कहीँ पनि सुँगिनँ, कहीँ पनि थाहा पाइनँ। यो देशको त्यो तपाईँको छैन मलिलो माटोलाई सिंचित गर्नका लागि तपाईँहरू पसिना बगाउन चाहनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु। यहाँ पक्कै पनि तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनु भएको जस्तो लाग्छ, हो? को हो त हर्क साम्पाङ? तपाईँहरूले देख्नुहोला, तपाईँ हो भन्नुहोला, म होइन हर्क साम्पाङ है। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। अब म केही फेरि बोल्नेवाला छु, थोरै थोरै मात्रै बोल्छु है, थोरै मात्रै बोल्छु, धेरै बोल्दैन। मैले पनि चिनेको छैन हर्क साम्पाङलाई राम्रोसँग, तर जति मैले चिनेको छु को हो हर्क साम्पाङ, यो बारेमा म थोरै केही कुरा राख्छु ल, हुन्छ? को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ, मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको आकाशमा यो देश देख्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। अरू बेला उजाड पाखा पखेरामा, बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला झेल्दै उद्योगहरू खोल्दै अगाडि बढ्छ ऊ। भौतिक विकासको आधार तयार गर्छ ऊ। विकासको बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा, माफ गर्नुहोला, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा।